नमस्कार सबैमा। हामी आज ल्युज स्कुलबाट जो 1975 1 मार्चको दिनमा इस्टाब्लिस भएको थियो, त्यसको हामी पूर्व विद्यार्थीहरूको आज भेला छ। र विशेष हामी भेला हुनुको तात्पर्यता चाहिँ स्कुलले आउँदो साल पूर्ण 50 वर्ष पार गर्दैछ, 50 वर्षमा टेक्दैछ र सो विषय लिएर 50 वर्ष भनेको गोल्डन जुब्ली कसरी मनाउनु पर्ने स्कुलमा भन्ने एउटा सरसल्लाह गर्नको लागि हामी भेला भएको थियौँ। र यसैमा धेरै खुसीको कुरो छ, हाम्रो पूर्व फर्स्ट ब्याचका स्टुडेन्ट्सहरू हामी तिनजना भेला भइरहेको छौँ भने सबै भाइहरू हामी माझमा आउनु, भाइ बहिनीहरू हामी माझमा हुनुहुन्छ। र के सल्लाह भयो भनेर भन्दाखेरि चाहिँ अब स्कुलले सरले हामीलाई के जानकारी दिनुभयो, प्रिन्सिपल सरले भनेदेखि चाहिँ उहाँको अहिलेको शिक्षक महोदयहरूसँग स्कुल खोल्ने पश्चात एउटा सभा गर्ने, सभाको पश्चात हामीलाई जानकारी दिनुहुन्छ र भव्य रूपमा 2025 सालमा हामी स्कुलको गोल्डन जुब्ली हामी मनाउनेछौँ भन्ने एउटा सल्लाह भएको छ।
म 1975को फर्स्ट ब्याच, मेरो नाम सुदीप तामाङ हो र म आज यो एलुमिनी मिटिङमा हामी धेरै भाइ बहिनीहरू लिएर, मेरा त्यो दुई साथीहरू लिएर हामी यहाँ मिटिङमा बस्यौँ र हामीले अहिले अफिसियली चाहिँ हामीले यो उयस गठन गरिहालेको त छैनौँ र म यो अपिल गर्न चाहन्छु थ्रु this media कि हाम्रो भाइ बहिनीहरू अथवा साथी सङ्गी जति पनि हुनुहुन्छ, बाहिर बस्नु भएको छ, दार्जिलिङमै हुनुहुन्छ या भारतभरि नै छरिएर बस्नु भएको छ, उहाँहरूले चाहिँ हामीसँग कन्ट्याक्ट गरेर यहाँ हाम्रो धेरै धेरै भाइहरू बहिनीहरू एकदमै एक्टिभहरू हुनुहुन्छ, उहाँहरूद्वारा चाहिँ उहाँहरूले सम्पर्क गरेर चाहिँ यो जुन चाहिँ हाम्रो 2025मा हाम्रो गोल्डन जुब्लीको यो उयस छ, हामी मनाउँदैछौँ, यो गोल्डन जुब्ली मनाउँदैछौँ, यसको लागि चाहिँ सहयोग गर्ने अथवा उनीहरू पर्सनली एटेन्ड गरेर त्यसलाई एकदम सक्सेसफुल बनाउने चाहिँ मेरो एउटा सानो निवेदन छ। Thank you.
आज यहाँ हामी एलइएस है एक्स स्टुडेन्ट हामी सानै भए तापनि आज हामी भेला भएका छौँ, कम्ती मात्रामा भए पनि। हामीले आज अलिकति एउटा सबैबाट एउटा जमर्को कसेको थियौँ, अनि सबैजना निकै भेला हुने र आज अलिक हामी भेला हुन सकेन। आज यो पहिला हाम्रो बैठक र एउटा खुसीको कुरा, आज हामी गर्व गर्छौँ हामी एलइएसको प्रडक्ट हो भनेर, आज हामी गर्व गर्छौँ हामी एलइएसको एउटा यहाँको एक्स स्टुडेन्ट हो भनेर है। र थाहै पाए नपाई 50 वर्ष पुग्न लागेछ, यति साह्रो सुनौलो एउटा अवसर। आज हामीले स्कुललाई के, आज हामी जुन स्कुलबाट अब एउटा शिक्षा अध्ययन गरेको आजको खण्डमा आज हामीले स्कुललाई के दिनुपर्ने भन्ने अब समय आइपुगेको छ। र सबैजना एउटा हातो मैलो गरेर जसरी हुन्छ अब आउने यो 50 वर्षको सेलिब्रेसन हामी एकदमै सक्षम, एकदमै राम्रोसँगले मनाएर यसलाई हामीले ग्रान्ड सक्सेस गर्नु छ। र जति पनि हाम्रो एलइएसका जति पनि एक्स स्टुडेन्टहरू जहाँ बाहिर वर्ल्डमा कुनै पनि कुना काप्चामा बसेका छन्, बसोबासो गरेका छन्, उहाँ सबैलाई हामी यो 50 वर्ष आउने हामी एउटा डेट तय गरेर तपाईँहरूलाई हामी फ्याँक्नेछौँ र सबैजना यहाँ उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिने र यो 50 वर्षको उसलाई चाहिँ एकदमै ग्रान्ड सक्सेस बनाउनुको निम्ति तपाईँहरूको एकदम उपस्थितिको एकदम अनिवार्य छ। र साथै र जति पनि अब हामी अहिले हामीले कमिटी त गठन गरिहालेका छैनौँ है, र समयमा हामी कमिटी गठन गर्नेछौँ र हामी थुप्रै यसको लागि एउटा तपाईँहरूको हेल्पको लागि पनि हामी एउटा कति वेबसाइटहरू खोल्नेछौँ र इन्टरनेट मार्फत तपाईँहरूलाई हामी जनाउनेछौँ र यसको लागि तपाईँहरूलाई हामीसँग सम्पर्क गर्दै गर्नु तपाईँलाई म अनुरोध गर्दछु। र यसै यो जति पनि 50 वर्षको यो गोल्डन जुब्ली हामी एउटा ग्रान्ड सक्सेस गरौँ भन्ने सबैलाई म नम्र निवेदन गर्दछु। धन्यवाद।
सबैजनामा र आज अति नै गर्वित कुरा र विषयवस्तु आज यहाँ लुइस इंग्लिश स्कुलको अडिटोरियममा हुनुभयो र जुन कुरा आज हामीले सोचेको थियौँ, जुन हामीले एउटा सङ्कल्प जस्तो एउटा गरेको थियौँ, ल्युज स्कुलमा एउटा एलुमनाई एसोसिएसन गरेर केही स्कुललाई हामीले केही गर्नुपर्छ भन्ने हामी साथीहरू माझमा एकअर्कामा हामी हमेसा नै बातचित भइरहेको थियो र आज त्यो सुअवसर आज हामीले यहाँ प्राप्त गर्न पायौँ। र के भनेदेखि भर्खरै भाइले भन्नुभएको जस्तै चालै नपाई स्कुलको 50औँ वर्ष आइपुगेछ।
र यो एउटा हामीलाई गर्वान्वित कुरा पनि हो। र यस सिलसिलामा आज हामी भेट भएर कम्ती मात्रामा मात्रै भए पनि भेट भएर एउटा सरसल्लाह गऱ्यौँ र औपचारिक ढङ्गमा हामीले यसलाई गरेका छौँ। र आगामी दिनमा हामीले यस कार्यक्रम विषयवस्तु लिएर एउटा जति पनि एक्स स्टुडेन्टहरू हुनुहुन्छ हाम्रो एलइएसका, लुइस इङ्ग्लिस स्कुलका, टिल डेट आजसम्म जसले आइसिसी दिएर यस स्कुलबाट बिदा लिनुभएको छ, उहाँहरू सम्पूर्ण सबैजनालाई आगामी दिनमा हामी एउटा हजुरहरूलाई कार्यक्रम एउटा डेट तय गरेर एउटा हामी मिडिया मार्फत हजुरलाई जनाउनेछौँ। र यस कार्यक्रममा आशा साँचेको छौँ, आजसम्म 2024सम्म जति पनि विद्यार्थी नानीहरू, जति पनि विद्यार्थीहरू छन्, उहाँहरू पास आउट भएर जानुभएको छ। उहाँहरूलाई यस सभामा पाउ कष्ट गरेर उपस्थिति देखाइदिने भन्ने हामी अनुरोध गर्दछौँ। र यो गरे एउटा हामीलाई स्कुललाई हामीले एउटा केही गिफ्ट पनि हामी दिन सक्छौँ। र यही सिलसिला लिएर आज हामी बसेको छौँ। र हाम्रोमा जति पनि हाम्रो एक्स स्टुडेन्ट विद्यार्थीहरू हुनुहुन्छ र हामीले जुन एउटा डेट तोकिएको हुन्छौँ, त्यस डेटमा हजुरहरू त्यस सभामा उपस्थित भई स्कुलको शोभा बढाइदिने हामी अविनम्र निवेदन साथै विनम्र अनुरोध पनि हजुरहरूलाई हामी गर्दछौँ। आउनुहोस्, एक थुकी सुकी हजार थुकी नदी भएर एउटा स्कुलको गोल्डन जुब्ली स्वर्ण जयन्तीलाई भव्यताको रूपमा पालन गर्ने हामी निश्चित गरौँ यस्तै आगामी आउने सभा मार्फतबाट। धन्यवाद।
यो हो SG news.